एउटा सार्थक विवाह। विवाह भनेको एउटा सामाजिक सम्बन्ध पनि हो, व्यक्तिगत मिलन पनि हो र दुई मुटुहरूको एउटा स्वर्णिम अपूर्व मिलन पनि हो। विवाह जीवनको एक महत्त्वपूर्ण त्यस्तो समय हो जसको याद जीवनभर रहने गर्दछ। विवाहको जुन सम्झना हुन्छ, जुन याद हुन्छ, त्यसले हाम्रो जीवनभरि नै प्रभाव पारिरहन्छ। विवाहका स्वर्णिम समयहरू, स्वर्णिम यादहरू हाम्रो दिमागमा अनौठोसँग बस्ने गर्दछन्। ती यादहरूलाई अझै ताजापन दिनका लागि हामीले विभिन्न माध्यमहरूको प्रयोग गर्दछौँ। कसैले फोटो खिच्दछौँ भने कसैले भिडियो बनाउँदछौँ। अचेल त सबैजनाले भिडियो बनाएको पाइन्छ। सम्पूर्ण विवाहको भिडियो बनाएको भेट्ने गरिन्छ सबैतिर। र त्यही कारणले गर्दा हामीले यो विवाहलाई पनि एउटा सार्थक विवाहको रूपमा सम्झनाका लागि यसलाई युट्युबमा राखेका छौँ र त्यही युट्युबमा पुस्तौँ पुस्ताले हेर्न सक्ने यो विवाहको दृश्यलाई प्रस्तुत गर्न गइरहेको छु। यो विवाह एक अत्यन्त महत्त्वपूर्ण क्षणको रूपमा हामीले लिएका छौँ। पदमप्रसाद पाण्डे र सजिता चापागाई बीचको यो सम्बन्ध जुग जुग तकका लागि, सातौँ जन्मका लागि कसम खाएर गरिएको एउटा विवाह हो। सात फेरो लगाएर जसको सिम्बोल हुन्छ, जसको सङ्केत हुन्छ, सात जन्मसम्म हामी सँगै रहन्छौँ, सँगै बाँच्छौँ र सँगै जीवनयापन गर्दछौँ। त्यो किनभने जब हामी विवाह जस्तो पवित्र सम्बन्धलाई संस्कारसँग जोड्छौँ, त्यो अझै घनीभूत, त्यो अझै राम्रो बन्दछ। त्यसले सामाजिक रूपमा मान्यता प्राप्त गर्दछ र सामाजिक मान्यता प्राप्त विवाहको रूपमा स्वीकृत हुन सक्दछ। सामाजिक सांस्कृतिक रूपमा हामीले विवाहलाई लिनुपर्ने जरुरी पनि छ, किनभने यो एउटा व्यक्तिको मात्र चासो भएको विषय हुँदै होइन। यसको सम्बन्ध हाम्रो परिवार, हाम्रो समाजसँग हुने गर्दछ। तसर्थ विवाहलाई व्यक्तिगत पाटोको रूपमा पनि लिउँ, तर सामाजिक पाटो र सांस्कृतिक पाटोलाई नहटाइकन, त्यसलाई नकुल्चिकन, त्यसलाई पनि क्रमशः जारी राख्दै हामीले हाम्रो समाजमा वैवाहिक सम्बन्ध स्थापित गर्नुपर्छ भन्ने मान्यतास्वरूप हिन्दू संस्कार अनुसार यो विवाह सम्पन्न भएको छ। विवाहका विभिन्न चरणहरू पार गर्दै यो विवाह सम्पन्न भएको छ। सांस्कृतिक रूपमा यो अत्यन्तै स्मरणीय र सामाजिक रूपमा ग्राह्य यो विवाहले हाम्रो समाजमा, हाम्रो समाजको जुन निरन्तरता छ, हाम्रो वंशको परम्परालाई एउटा नयाँ दिशातिर लाने काम गरेको छ र यही कारण अनुसार हामीले यो विवाहलाई महत्त्वपूर्ण रूपमा लिएका छौँ। विवाह किन गर्ने त भन्ने सम्बन्धमा पनि चर्चा गरौँ। विवाह भनेको दुई मुटुको एउटा यस्तो अपूर्व मिलन हो जसले दुईजनालाई एकै ठाउँमा ल्याएर छोडिदिन्छ र तिनीहरूलाई एक भएर जीवन बाँच्नका लागि उत्साहित गरिदिन्छ। यो एउटा व्यक्तिगत रूपमा अत्यन्तै महत्त्वपूर्ण र सामाजिक रूपमा एकदमै आवश्यक र सांस्कृतिक रूपमा चलिआएको एउटा यस्तो सम्बन्ध हो जसले निकै धेरै सम्बन्धहरूलाई एक बनाउने काम गर्दछ। सामाजिक रूपमा हेर्ने हो भने समाजमा विभिन्न पक्षहरू बीचमा समन्वयको स्थिति कायम गर्दै सबैलाई एकै ठाउँमा गाँस्ने काम गर्दछ। एउटा मालामा उनेर सामाजिक मर्यादाको पालना गर्दै समाजलाई अझै उन्नतिको शिखरमा अगाडि बढाउनका लागि यसले मद्दत गर्दछ। विभिन्न संस्कृतिमा विभिन्न प्रकारले विवाह गरिए पनि यसको एउटै अर्थ हो, विवाह सामाजिक रूपमा स्वीकार्य हुनुपर्छ, विवाह सांस्कृतिक रूपमा अगाडि बढिएको हुनुपर्छ र यसले सबैलाई समेटेको हुनुपर्छ।
सबैको मिलन गराएको हुनुपर्छ, समाजको एउटा व्यवस्थालाई कायम गरेको हुनुपर्छ। विवाह यस्तो अनिवार्य आवश्यकता हो जसले युवा र युवती बीचमा एउटा प्रेमको, एउटा सम्बन्धको नयाँ आयाम लिएर आउने गर्दछ र दुईजनालाई एउटै अवस्थामा, एउटै स्थितिमा ल्याएर दुईजना बीचमा सहसम्बन्ध स्थापित गराउनका लागि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ। तसर्थ यो विवाहको एउटा सन्दर्भमा मैले यो भिडियो तपाईहरू समक्ष पेश गरे पनि मैले विवाहको जुन महत्त्व छ त्यसलाई उजागर गर्नका लागि, त्यसलाई तपाईहरू समक्ष प्रस्तुत गर्नका लागि मैले यो भिडियोलाई एउटा माध्यम बनाएको हुँ। यी दुई जोडीले आफ्नो जीवनमा दुईजना बीचको जुन सम्बन्ध छ त्यसलाई प्रगाढ राख्न सकुन्, त्यसलाई अझ मजबुत बनाउँदै आफ्नो जीवनलाई सफलतातिर उन्मुख गराउन सकुन्। दुईटैको विचार र विश्लेषणबाट एउटा नयाँ युगको जन्म होस्, नयाँ एउटा पद्धतिको जन्म होस् र नयाँ जीवनको सुरुवात होस्। यो एउटा नयाँ जीवनको सुरुवात पनि हो, नयाँ वसन्तको सुरुवात पनि हो, नयाँ एउटा अवस्थाको सुरुवात पनि हो, नयाँ जिन्दगीको एउटा नयाँ सुवासमय जिन्दगीको सुरुवातलाई शुभकामना भन्दै, बधाई भन्दै आजका लागि यति नै। धन्यवाद।